नेपालीहरूको ठूलो चाडपर्व दशैं तिहार सकिएसँगै फेरि आन्दोलनको संकेत देखिन थालेको छ। विभिन्न राजनीतिक समूह, राजावादी शक्ति, जेन्जीदेखि सेयर बजारका लगानीकर्ताहरूले सडकदेखि बजारसम्म ठप्प पार्ने गरी आन्दोलनको तयारी तीव्र बनाएका छन्, जसले देशको स्थिति थप जटिल बन्ने विश्लेषण हुन थालेको छ। जेन्जी आन्दोलनको माग अनुसार सुशीला कार्की नेतृत्वमा बनेको सरकार विरुद्ध अहिले जेन्जी प्रतिनिधिहरू आक्रोशित बनेका छन्। शान्तिपूर्ण प्रदर्शनका लागि भेला भएका जेन्जी प्रतिनिधिहरूलाई प्रहरीले पक्राउ गरेपछि उनीहरू सरकार विरुद्ध खनिएका छन्। जेन्जीले बनाएको सरकारले उनीहरूको माग अनुसार काम गर्न नसकेको गुनासो तीव्र हुँदै गएको छ। भोजपुरका जेन्जी प्रतिनिधि सागर तामाङले सरकारका दमनकारी नीति विरुद्ध लाग्न पनि सबैलाई आह्वान नै गरेका छन्।
के यो जेन्जीकै सरकार हो? आज बडो चुनौती उठेको छ, यो जेन्जीकै सरकार हो। जेन्जीबाट, जेन्जीको रगतबाट, जेन्जीको रगतको आहालबाट उठेर माथि उठेको सरकारले जेन्जीहरूको आवाजहरू यसरी दबाउन पाउँछ? सरकारी तौरबाट पाउँछ? हाम्रो साथीहरू, कैयौँ साथीहरू जिल्लाबाट, घरबाट, अनेक अनेक ठाउँबाट आउँदै थिए, बाटोमा छ अहिले पनि युनिफिकेसनको लागि। यहाँ होलदङ्गा गर्न आएको हो र हामी युनिफिकेसन हुनुपर्छ, राष्ट्रको आवाज उठाउनको लागि युनाइटेड हुनुपर्छ भनेर आएको हामी। अनि त्यसको लागि चाहिँ हामीले यस्तो परिणाम भोग्नुपर्ने।
सरकारले आगामी फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेको छ, जसको वातावरण बनाउन प्रधानमन्त्री कार्कीले हालै मात्र विभिन्न राजनीतिक दलसँग छलफल गरेकी छन्। तर समयमा निर्वाचन हुने छाटकाट देखिएको छैन, बरु एकपछि अर्को आन्दोलनको घोषणा हुन थालेको छ। डाक्टर निकोलस भुसालले आगामी कार्तिक 16 गतेबाट अर्को विद्रोह सुरु हुने भन्दै सरकार सामु जेन्जीको माग पूरा गर्न चेतावनी दिएका छन्। उनले अन्तिम विद्रोहको तयारी पूरा भएको भन्दै जेन्जीका माग पूरा नभए अर्को सरकार गठन गर्ने बताए।
खास यो विद्रोह हामीले 16 गतेदेखि एउटा फाइनल रिभोल्युसन, फाइनल विद्रोह, फाइनल क्रान्ति गर्दैछौँ। त्यो पनि हामीले रहरले गरेको होइन, करले गर्नै परेको हो। तपाईँहरू अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री, तपाईँहरूले हिम्मत गर्नुहोस्। हामीले लगेर जेन्जीको रगतले लगेर तपाईँलाई त्यहाँ बनाएको। आज माइतीघरमा आएर हाम्रा भाइ बहिनीहरूले जेन्जीका माग पुरा गर भन्दै गर्दाखेरि उनीहरूलाई पक्रेर लाने अधिकार तपाईँलाई कसले दियो? यो हिम्मत कसले दियो? हेर प्रधानमन्त्रीजी हो, सुशीला कार्कीजी, तपाईँलाई त्यहाँ लगेर राखेको जेन्जीका माग पुरा गर है, प्रत्यक्ष निर्वाचन कार्यकारी गर भनेर के गरौली भनेर हो। गाली गर्नु पनि मन लाग्दैन, बिचरा लाग्छ, बिचरा गृहमन्त्री, बिचरा प्रधानमन्त्री हाम्रो।
यस्तै तिहार र छठ पर्वपछि राजावादी समूहहरूले हालैसम्मको ठूलो आन्दोलन सुरु गर्ने तयारी गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले छठपछि देश ठप्प पार्ने घोषणा गरेका छन्। उनले जनतालाई डिजेल, पेट्रोल, दाल, चामल र तेल जस्ता अत्यावश्यक सामग्री जोहो गर्न आह्वान गरेका छन्।
र यो आन्दोलन कस्तो हुन्छ भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी बन्द नै गर्छौँ, यातायात बन्द नै गर्छौँ, व्यापार व्यवसाय बन्द नै हुन्छ। यो अब पनि यो आन्दोलन सफल भएन र नेपालीको हातमा नेपालको माटो सुहाउँदो नेपालीहरूको आन्दोलन जितेर यो ठाउँमा आएन भने अब 50 लाख मान्छेहरू विस्थापित हुँदैछन् यो देशबाट। भूगोल रहला तर नेपाली नागरिक रहँदैन। त्यसले गर्दाखेरि यो आन्दोलन माटो सुहाउँदो र यहाँको सबै कुरा ठिकठाक गर्नलाई नेपालीहरूले गर्ने आन्दोलन हुन्छ। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। मैले त्यही भएर पेट्रोल डिजल के अरे फेरि फाइदा पनि छ। अब गाडी नचलेपछि त्यसै तेल कन्जम्सन भएन होइन, मान्छे घरबाट नहिँडेपछि खर्च भएन, व्यापार व्यवसाय बन्द भने अहिले बोनी नै भएको छैन न्यु रोडका दोकानमा, घर खाली छ। मैले भनेकै हो पहिलादेखि हुन्छ भनेर। अब ब्याङ्कको लगानी गर्ने ठाउँै छैन, कहाँ लगानी गर्ने? अब 18 लाख व्यापारीमा त 6 लाख व्यापारी त तपाईँको चाहिँ नि ब्ल्याक लिस्टमा छन्, कसले पैसा लिने? त्यसले गर्दाखेरि यो सबैलाई रिस्ट्रक्चर गर्नलाई फेरि गर्नको लागि पनि यो आन्दोलनको जरुरी छ।
यस्तै जेन्जी आन्दोलनपछि सत्ताच्युत भएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले पनि छठपछि आन्दोलनमा उत्रिने तयारीमा छ। एमाले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको समर्थनमा संसद पुनर्स्थापनाको मुद्दा उठाएर सडक आन्दोलन चर्काउने घोषणा गरेको छ। राजावादीहरूको राजसंस्था पुनर्स्थापनाको आन्दोलन एकातिर र एमालेको संसद पुनर्स्थापनाको दबाव अर्कोतिर हुँदा देश थप अस्थिर हुने खतरा छ। गत भदौ 23 र 24 गतेको आन्दोलनपछि बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अन्तरिम सरकारले एकातिर दलहरूलाई मिलाएर चुनाव जानु छ भने अर्कोतिर सडक आन्दोलनलाई रोक्नुपर्नेछ।
अब निरन्तर आन्दोलन हुने सुइको पाएपछि गृहमन्त्री ओमप्रकाश अर्यालले विभिन्न माग राखेर सडक प्रदर्शनमा रहेका समूहलाई संवादका लागि आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सुरक्षा निकायका प्रमुख सहितको छलफलपछि उनले सो आग्रह गरेका हुन्। मन्त्री अर्यालले सरकार संवादका लागि तयार रहेको स्पष्ट समेत पारेका छन्।
जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। अब संवादमा इङ्गेज हुनु पर्यो सबै, किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो, अपिलै गर्नको लागि हो भनेदेखि अब सडकमा नगइकन पनि संवाद हुन्छ भने संवादमा नै रहनुपर्छ, सडकमा जानु जरुरी छैन। र सडकमा जानै पर्ने परिस्थिति हुन्छ भने पनि त्यो लोकतान्त्रिक अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकारमा हनन हुनु पनि भएन, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, निजी सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, कहीँ कतै पनि हिंसा चाहिँ हुनै भएन, अहिंसात्मक तरिकाले गर्नुपर्छ। यो कुराको समझदारी हामी विभिन्न राजनीतिक समूहहरू जो चाहिँ आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूसँग हामीले यो खालको अनुरोध गरिरहन्छौँ। सरकारले यो गर्छ, हाम्रो चाहिँ नीति यो अनुसार अगाडि बढ्छ तत्काललाई।
पछिल्लो जेन्जी आन्दोलनपछि नेपालको राजनीतिक, सामाजिक र सुरक्षा अवस्थाबारे गम्भीर चिन्तन आवश्यक भएको छ। देश हाल संक्रमणकालीन अवस्थामा छ। सुरक्षा सङ्कट, अस्थिरता र राजनीतिक दलहरूको अविश्वसनीय व्यवहारले राज्यको अस्तित्वमै प्रश्न उठाएको छ। हाल नयाँ मन्त्रीपरिषद गठन भए पनि देशमा अनिश्चितताको बादल छाइरहेको छ। रेखा श्रेष्ठ, फरकदार, काठमाडौँ।